Hello guys, welcome to my channel Unique TV. Unique TV हेर्दै हुन्छ तपाईँ यतिखेर। र आज म चाहिँ अहिले चाहिँ म ठ्याक्कै जमलमा छु, विश्वज्योति हलकै मुनिपट्टि छु, जमलमा रहेको छु। सो आजको भ्लग स्टार्ट रहन्छ जमलबाट, रत्नपार्कको जमलबाट। आज म चाहिँ स्पेसल एउटा मेरो साथीलाई भेट्न जाँदैछु। सो हाम्रो सुभाष तामाङ साथी छ। सो ऊ चाहिँ पाटन ढोकामा बस्छ र चाहिँ म चाहिँ अब यो जमलबाट चाहिँ आज पाटन ढोका जानेछु र उसँग भेट्नेछु र केही कुराहरू हुनेछ हाम्रा र त्यहाँसम्मका र फर्किसकेपछि नै र म तपाईँलाई बाटो बिचमा देखेका केही दृश्यहरू र चाहिँ केही कुराहरू चाहिँ देखाउनेछु। आजको ब्लग स्टार्ट गर्न चाहन्छु हाम्रो जमलबाट, रत्नपार्क जमलबाट, विश्वज्योति हलबाट चाहिँ मैले आजको ब्लग स्टार्ट गर्न चाहेँ। र युनिक टिभीका भिडियोहरू तपाईँलाई कस्तो लाग्छ please subscribe my channel Unique TV. Unique टिभीलाई subscribe गरिदिनु होला भन्न चाहन्छु र भिडियो मनपर्छ भने लाइक पनि गरिदिनु होला, कमेन्ट गरिदिनु होला, कहाँ कहाँबाट कसले हेर्दै हुनुहुन्छ, कुन कुन देशबाट, कुन कुन ठाउँबाट त्यो पनि कमेन्ट गरिदिनु होला। भिडियो कस्तो लाग्छ ती कुराहरू पनि कमेन्ट गरिदिनु होला र भिडियो मनपर्छ भने लाइक गरिदिनु होला भन्न चाहन्छु। आज युनिक टिभीमा चाहिँ म अहिले विश्वज्योति हलमा छु, जमलमा रहेको छु र अब म चाहिँ यहाँबाट चाहिँ जानेछु पाटन ढोका र पाटन ढोकामा मेरो साथीलाई भेट्नको लागि मैले अघि नै भनिसकेको छु। सो आजको ब्लग यहाँबाट स्टार्ट गर्न चाहन्छु, let's go. अहिले म जमलमा छु। अब यहाँबाट चाहिँ म चाहिँ मलाई लाग्छ जमलबाट भनेको साझा बस मात्रै लाग्छ जस्तो लाग्छ। लगनखेलकोमा जान्छु र चाहिँ म पाटन ढोका जानेछु र साथीलाई भेट्नेछु, सुभाषलाई। र आजको ब्लग जमलबाट स्टार्ट भइसकेको छ। अब केही क्षणमा म चाहिँ यहाँबाट लगनखेलको गाडी चढेर चाहिँ जाँदैछु। Let's go. Hello guys, अहिले चाहिँ म चाहिँ उता लगनखेल जानुपर्ने हो, पाटन ढोका। सो गाडी चाहिँ आउन टाइम लगायो, त्यो भएर म चाहिँ अहिले चाहिँ यता रत्नपार्कबाट चाहिँ माइक्रो चढेर जान्छु भनेर चाहिँ रत्नपार्क जान लागिराखेको, तर ठ्याक्कै साझा बस आइदिरहेको। जुन साझा बस चाहिँ लगनखेल बुढानीलकण्ठ चल्छ, त्यो गाडी मात्रै लगनखेलको लागि चाहिँ पाइन्छ यहाँ जमलमा चाहिँ। सो अहिले म रत्नपार्क नजिक आइसकेको छु र म चाहिँ त्यहाँबाट चाहिँ माइक्रो चढेर जान्छु र चाहिँ बाटोमा केही देखिएका राम्रा सिनहरू पनि म तपाईँलाई देखाउने प्रयास गर्छु। र अहिले म ठ्याक्कै भन्नुपर्दाखेरि रानी महल भन्न आयो, रानी पोखरीको अगाडिपट्टि आइपुगेको छु। सो अहिले म ठ्याक्कै रानी पोखरी अगाडि रहेको छु र म चाहिँ हाम्रो अब नजिकै छ रत्नपार्क, त्यहाँ पुगेर चाहिँ गाडी चढेर जानेछु। Let's go.
अब यहाँबाट धेरै अगाडि पुगिसकेको छु म। आकाशे पुल देख्न सक्नुहुन्छ, शिवम सिमेन्टले 11 करोड बोरा रे होइन। अब म बिस्तारै छिर्दैछु रत्न पार्क, यहाँ नजिकै हो, पुगिसकेको छु म। अब यहाँबाट गाडी लाग्ने ठाउँमा जान्छु र चाहिँ त्यहाँबाट गाडी चढेर म जानेछु पाटन ढोका होइन। हामी यहाँबाटै बाटो क्रस गर्छौँ, किनकि त्यही पारिपट्टि चाहिँ हामीले गाडी पाउँछौँ, जुन चाहिँ पाटन ढोका जाने गाडी। यहाँ पनि एउटा आकाशे पुल हुन अलिकति आवश्यक छ जस्तो लाग्छ मलाई। अहिले ठ्याक्कै हामी रत्न पार्क आइसकेका छौँ र यहाँबाट माइक्रो चढेर जान्छु म पाटन ढोका। र चाहिँ एकछिन हाम्रो मैले अघि पनि बनाएको थिएँ, मेरो साथी छ सुभाष तामाङ, उसलाई भेट्नेछु, किन भन्दाखेरि वर्षौँ भइसक्यो उसलाई नभेटेको। पहिला हामी आफैसँगै काम गरिरहने मान्छे होइन, र अब चाहिँ धेरै वर्षपछि उसको याद आयो र भेट्न मन लाग्यो। याद त सधैँ आइरहन्थ्यो, हामी पहिला अब सँगै काम पनि गरेको हो होइन। जे भए पनि आज चाहिँ अलिकति भेट्ने मौका नि मिलेको छ, मलाई पनि फुर्सद मिलेको छ र उसको पनि खासै काम छैन अरे, कोठामै बसिराखेको भन्दै थियो। अहिले म ठ्याक्कै यो शङ्खघर उद्यानको चाहिँ यो काठमाडौँ महानगरपालिका नगर कार्यालयको कार्यालय वातावरण संरक्षण विभागको यो टिकट घरनिर आइपुगेको छु। यहाँ चाहिँ यो रत्न पार्कमा चाहिँ भित्र पार्क छ, सो यहाँबाट चाहिँ टिकट सिकट काटेर भित्र पार्कमा चाहिँ घुम्न पाइन्छ। सो घुम्ने ठाउँ रहेको छ राम्रो, टिकटहरू लाग्छ, विद्यार्थीहरूलाई छुट छ, अपाङ्ग ज्येष्ठ नागरिकलाई पनि छुट छ। अब ठ्याक्क गाडी लाग्ने ठाउँ नि आइसकेको छ। म यहाँको अगाडिको माइक्रो चढेर जानेछु, किनकि मलाई ढिला भइसकेको छ। अनि ओके, अब म चाहिँ गाडी चढ्छु त्यसपछि है त।
Hello guys, welcome back again. अहिले म चाहिँ अब माइक्रोबाट गाडीबाट झरिसकेको छु, किन भन्दाखेरि अब यहाँनिर झरेपछि ठ्याक्कै म चाहिँ अहिले चाहिँ कहाँनिर भन्दाखेरि चाहिँ ललितपुर आइसकेको छु। पुलचोक भन्छ यसलाई, जुन चाहिँ पेट्रोल पम्प, साझाको पेट्रोल पम्प र साझाको ग्यारेजभन्दा अलिकति अगाडि छ पुलचोक आइसकेको छु। र म यहाँबाट चाहिँ म चाहिँ उता कुपन्डोलतिरबाट आएको हो। सो भएको कारणले गर्दाखेरि यहाँबाट चाहिँ अब लेफ्ट लाग्नुपर्ने हुन्छ। अब यताको बाटोमा चाहिँ म जाँदैछु यो बाटोमा। र अब यहाँबाट अलिकति अगाडि गएपछि पाटन ढोकाको बस पार्क आउँछ र मलाई चाहिँ साथीले त्यहीँ लिन आउँछु भनेको छ। सो अब हामी नजिक आइसकेका छौँ। आज सन्डे हो। सन्डेको दिनमा चाहिँ आज अलिकति मेरो नि अलिकति फुर्सद भएको कारणले गर्दाखेरि चाहिँ यसो त्यो मेरो पहिला धेरै वर्ष भन्दा लगभग 1-1.5 वर्ष 2 वर्ष जति, 2 वर्ष या 1.5 वर्ष कति भयो उस र मैले नभेटेको। सो अब चाहिँ उसलाई यो 1-1.5 वर्ष र 2 वर्षको अवधिभित्रमा चाहिँ म चाहिँ उसलाई भेट्न जाँदैछु। सो हामीले पहिला हामी सँगै त्यो जुन चाहिँ त्यो कामहरू गरेका थियौँ, जसो हामी सहकार्य गरेर हामी एकअर्कामा चाहिँ सँगै कामहरू गरिराखेको र यसरी 1-1.5 वर्ष 2 वर्षै जति चाहिँ भेटघाट नहुँदाखेरि एकदम एक्साइटेड कुराहरू, उसलाई भेट्नको लागि चाहिँ एकदम एक्साइटेड भएको छु म चाहिँ। ऊ अलिकति अलिक फ्यामिली मेम्बर भइसक्यो होइन, अलिकति सबै कुराहरू भइसक्यो, अहिले परिवारमा जुधिसकेको अवस्था हो। हामी पहिला जुन चाहिँ काठमाडौँको किर्तिपुरमा हामी सँगै काम गरेको हो, उसलाई भेट्न जाँदैछु र भेटेपछि मेरो साथीलाई पनि देखाउनेछु। अहिले म निकै भित्र आइसकेको छु, अब नजिकै आइसकेको छ हाम्रो पाटन ढोका। अब केही छिनमा हामी पाटन ढोकामा भेट्नेछौँ। अहिले कृष्ण गल्ली भन्ने ठाउँमा आइसकेको छु होइन। यहाँ चाहिँ पञ्चकन्याको अफिस हो, हेड अफिस, र चाहिँ नजिकै रहेको छ भाटभटेनी सुपर मार्केट। हामीले देख्न सक्छौँ अगाडि भाटभटेनी सुपर मार्केट रहेको छ। राम्रो राम्रो रेस्टुरेन्टहरू, बेकरीहरू रहेको छ यहाँ चाहिँ। अब यही भाटभटेनीभन्दा अलिकति अगाडि चाहिँ पाटन ढोकाको बस पार्क रहेको छ। सो भाटभटेनी सुपर मार्केट रहेको छ यो चाहिँ कृष्ण गल्ली पाटनको है। कृष्ण गल्ली पाटन आइसकेका छौँ हामी। सो यो भाटभटेनीको सुपर मार्केट देखाउँदै अब हामी एकछिनमा त्यहीँ पुग्नेछौँ। फाइनली हामी चाहिँ पाटनको यो कृष्ण गल्लीको बस पार्कमा आइसकेका छौँ। ललितपुर बङ्गलामुखी यातायात होइन, कपन सबै यहीँ जुन म चाहिँ अहिले चाहिँ यहाँ कृष्ण गल्ली आइसकेको छु पाटनको। तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ पाटन संयुक्त क्याम्पस रहेको छ। पाटन संयुक्त क्याम्पस, पहिला चाहिँ पाटन क्याम्पस भनेर भनिन्थ्यो। म चाहिँ यता राइट हो कि लेफ्ट जानुपर्ने, यो चाहिँ अलिकति कस्तो अप्ठ्यारो भयो जस्तो लाग्यो होइन। सो म जानुपर्ने त राइट साइडमा हो जस्तो लागिरहेको छ मलाई। म त्यता जान्छु र साथीलाई फोन गर्छु सबैभन्दा पहिला। Welcome back गर्न चाहन्छु आजको यस ब्लगमा चाहिँ। आज म चाहिँ जमलबाट, रतनपाटको जमलबाट चाहिँ म चाहिँ आज पाटन ढोकासम्म आएको थिएँ र साथीलाई भेटिसकेको छु। अहिले म चाहिँ पाटन ढोकामा रहेको छु र चाहिँ मेरो साथी थियो सुभाष तामाङ, ऊ चाहिँ बिरामी थियो। सो डेङ्गु लागेको थियो, सिधै कुरा भन्नुपर्दाखेरि उसलाई चाहिँ डेङ्गु लागेको थियो अनि ऊ बिरामी थियो। सो अवस्थामा चाहिँ उसलाई म भेट्न आएको हो। गेट वेल सुन भन्न चाहन्छु र चाहिँ आजको ब्लग चाहिँ यहीँ नै इन्डिङ गर्न चाहन्छु पाटन ढोकाबाटै। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, प्लिज मन पऱ्यो भने लाइक गरिदिनु होला, मन परेन भने डिसलाइक पनि गर्न सक्नुहुन्छ। And thank you for watching and subscribe my channel Unique TV, त्यही नै भन्न चाहन्छु। र चाहिँ आजको भ्लग जमलबाट पाटन ढोकासम्मको भ्लग रह्यो। So thank you for watching and subscribe my channel Unique TV, त्यही नै भन्न चाहन्छु। र हाम्रो भेट अर्को भिडियोमा रहनेछ, अर्को भ्लगमा रहनेछ। यतिन्जेल हेरिदिनु भयो तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै thank you for watching and subscribe my channel Unique TV. Thank you, thank you so much.